कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट मधेश प्रदेशमा 2081 मा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। मधेश प्रदेशमा 2081 मा सामाजिक अध्ययन विषयबाट छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री। समूह खबाट तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, व्यक्तिको व्यक्तित्व विकासमा सामाजिकीकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सम्बन्धमा नेपाली समाजको सामाजिकीकरणको अवस्थाको आधारमा समीक्षा गर्नुहोस्। उत्तर, नेपाली समाजमा व्यक्तिको व्यक्तित्व विकासमा पारिवारिक, धार्मिक, सामुदायिक संस्कारहरूले सामाजिकीकरणमा मुख्य भूमिका खेलेको छ, तर आधुनिक शिक्षा र सञ्चार माध्यमको प्रभाव बढ्दै गएको छ। प्रश्न नम्बर 13, दिगो विकासका सम्बन्धमा नेपाल सरकारद्वारा भएका प्रयासलाई 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, नेपाल सरकारले दिगो विकासका लागि गरेका प्रयासहरू 4 बुँदामा यसरी प्रस्तुत गर्न सकिन्छ। 1. नवीकरणीय ऊर्जा प्रवर्धन र वातावरण संरक्षण। 2. गरिबी निवारण तथा सामाजिक समानता कार्यक्रम। 3. दिगो कृषि र ग्रामीण विकास योजना। 4. शिक्षा र स्वास्थ्य पहुँच विस्तारका कार्यक्रम। प्रश्न नम्बर 14, हाम्रो अमूर्त सम्पदा हाम्रो सामाजिक सांस्कृतिक पहिचानका स्रोत शीर्षकमा एक वक्तृताको नमुना तयार पार्नुहोस्। उत्तर, नमुना हाम्रो अमूर्त सम्पदा हाम्रो सामाजिक सांस्कृतिक पहिचानको स्रोत। आदरणीय प्रधानाध्यापकज्यू, शिक्षकज्यू तथा सहपाठी साथीहरू, आज म यहाँ हाम्रो अमूर्त सम्पदा अर्थात् हाम्रो सांस्कृतिक पहिचानको स्रोतबारे केही विचार व्यक्त गर्न चाहन्छु। हाम्रो अमूर्त सम्पदा भौतिक स्वरूप नभए पनि हाम्रो सांस्कृतिक परम्परा, गीत सङ्गीत, कथाकथन, नृत्य, मौखिक परम्पराले हाम्रो समाजको जीवनसँग गहिरो सम्बन्ध राख्छ। हाम्रो अमूर्त सम्पदा हाम्रो पहिचानको आधार हो, जस्तै लोककथाहरू, धार्मिक रीतिरिवाजहरू, मौखिक गीतहरूले हाम्रो मूल्य, आस्था र सामाजिक व्यवहारलाई उजागर गर्छन्। यसले हाम्रो अगाडि आउने पुस्तालाई आफ्नै जडसँग जोड्ने माध्यमको काम गर्छ। अन्ततः हाम्रो अमूर्त सम्पदा संरक्षण गर्नु हाम्रो सांस्कृतिक र राष्ट्रिय पहिचान जगेर्ना गर्नु हो। हामीले यसलाई सम्मान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र नयाँ पुस्तासम्म पुर्याउनुपर्छ। धन्यवाद। प्रश्न नम्बर 15, संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउनुका कुनै 4 कारणहरू लेख्नुहोस्। उत्तर, संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउनुका 4 कारणहरू यस प्रकार छन्। 1. संविधान लागू भएर जनताको मौलिक अधिकार सुनिश्चित भएको दिन हो। 2. लोकतन्त्र र राज्य व्यवस्थाको कानुनी आधार स्थापित भएको दिन हो। 3. राष्ट्रिय एकता र पहिचानको प्रतीक हो। 4. नागरिकमा कानुनी सचेतना र कर्तव्यबोध जगाउने अवसर हो। अथवा प्रश्न, शारीरिक रूपमा अशक्त भएका व्यक्तिको जीवनशैली सहज बनाउन राज्यद्वारा भएका प्रयासको विश्लेषण गर्नुहोस्। उत्तर, शारीरिक रूपमा अशक्त भएका व्यक्तिको जीवनशैली सहज बनाउन नेपाल सरकारले विभिन्न प्रयासहरू गरेको छ। 1. कानुनी संरक्षण। संविधान र विशेष ऐन मार्फत अशक्त व्यक्तिको अधिकार सुरक्षित गरिएका छन्। यसले शिक्षा, रोजगारी, सामाजिक सहभागितामा समान अवसर सुनिश्चित गर्छ। 2. शिक्षा र तालिम। अशक्त व्यक्तिहरूलाई विशेष विद्यालय, शिक्षण कार्यक्रम र व्यावसायिक तालिम उपलब्ध गराइन्छ, जसले आत्मनिर्भर हुन सहयोग पुर्याउँछ। 3. स्वास्थ्य सुविधा। सरकारले अशक्त व्यक्तिका लागि निशुल्क वा छुटयुक्त स्वास्थ्य सेवा, शल्यक्रिया र पुनः शिक्षण कार्यक्रम उपलब्ध गराउँछ। 4. सहुलियत र पहुँच। सार्वजनिक स्थान, यातायात र भवनमा पहुँच योग्यता सुनिश्चित गर्न नियमहरू बनाएका छन्।
विश्लेषण। यी प्रयासहरूले अशक्त व्यक्तिको जीवन सहज र स्वतन्त्र बनाउन सहयोग पुर्याउँछन्, तर कार्यान्वयनमा अझै केही कमी र चुनौतीहरू छन्, जस्तै स्रोतको अभाव, जनचेतनाको कमी र सामाजिक पूर्वाग्रह, जसलाई सुधार गर्न आवश्यक छ। प्रश्न नम्बर 16। नेपालमा विद्यमान अन्धविश्वास सम्बन्धी समस्याहरूको समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ला? आफ्ना धारणा 4 बुँदामा प्रस्तुत गर्नुहोस्। उत्तर। नेपालमा विद्यमान अन्धविश्वास सम्बन्धी समस्याको समाधानका लागि अपनाउन सकिने 4 उपायहरू निम्नानुसार छन्। 1. शिक्षा र जनचेतना। विद्यालय र सञ्चार माध्यम मार्फत वैज्ञानिक दृष्टिकोण र तार्किक सोच प्रवर्धन गर्ने। 2. कानुनी नियन्त्रण। अन्धविश्वास फैलाउने कार्यमा कानुनी प्रतिबन्ध र सजाय लागू गर्ने। 3. धार्मिक र सामाजिक नेतृत्वको भूमिका। धर्मगुरु र सामुदायिक नेताहरूले सकारात्मक सन्देश प्रवर्धन गर्ने। 4. अनुसन्धान र तथ्याङ्कको उपयोग। अन्धविश्वासका कारण प्रभाव पहिचान गरी प्रभावकारी नीति बनाउने। प्रश्न नम्बर 17। निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर। निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार 4 बुँदामा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। 1. निर्वाचनको आयोजना र व्यवस्थापन। चुनाव समयमै सम्पन्न गर्न र मतदान प्रक्रिया सुचारू गर्न जिम्मेवारी। 2. नियम र कानुनको पालना सुनिश्चित गर्नु। राजनीतिक दल र उम्मेद्वारले निर्वाचन सम्बन्धी कानुन पालना गरिरहेका छन् कि छैनन् निगरानी गर्नु। 3. मतदाता सूची व्यवस्थापन। योग्य मतदाता सूची तयार पार्ने, अद्यावधिक गर्ने र मतदानको अधिकार सुनिश्चित गर्ने। 4. विवाद समाधान र निर्णय क्षमता। निर्वाचन सम्बन्धी उजुरी, विवाद वा आपत्ति हेर्ने र निर्णय दिने अधिकार। प्रश्न नम्बर 18। नेपालमा प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने चारवटा उपायहरू लेख्नुहोस्। उत्तर। नेपालमा प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने चार उपायहरू यस प्रकार छन्। 1. पूर्व सूचना प्रणाली। भूकम्प, बाढी, पहिरो आदि जोखिमको पूर्व सूचना र चेतावनी प्रणाली विकास गर्नु। 2. आपतकालीन योजना। विपद व्यवस्थापन योजना र उद्धार टोली तयार राख्नु। 3. सुदृढ पूर्वाधार। भूकम्प प्रतिरोधी भवन, सुरक्षित सडक तथा पुल निर्माण गर्नु। 4. जनचेतना र प्रशिक्षण। समुदायमा विपद तयारी, सुरक्षा उपाय र प्राथमिक उपचार सम्बन्धी तालिम दिने। प्रश्न नम्बर 19। पञ्चशीलको सिद्धान्तको आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न परराष्ट्र मन्त्रालयलाई पठाइने एक इमेलको नमुना तयार पार्नुहोस्। उत्तर। यहाँ पञ्चशीलको सिद्धान्तको आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि परराष्ट्र मन्त्रालयलाई पठाउने इमेलको नमुना यस प्रकार छ। विषय: पञ्चशील सिद्धान्तको आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार सम्बन्धमा सुझाव। आदरणीय सचिवज्यू, म नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा पञ्चशीलको सिद्धान्त, समानता, आपसी सम्मान, आक्रामकता नगर्ने नीति, आपसी सहयोग र शान्तिपूर्ण सहअस्तित्वलाई आधार मानेर सम्बन्ध विस्तार गर्न केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। 1. छिमेकी र अन्य राष्ट्रसँग आपसी सम्मान र समानताको आधारमा द्विपक्षीय सहयोग बढाउने। 2. शान्तिपूर्ण सहअस्तित्व र आपसी विश्वास निर्माण गर्न नियमित वार्ता र कूटनीतिक भेटघाटको व्यवस्था गर्ने। 3. विकास, शिक्षा, स्वास्थ्य र वातावरण जस्ता साझा हितका क्षेत्रमा सहयोग प्रवर्धन गर्ने। 4. अन्तर्राष्ट्रिय विवाद समाधानमा शान्तिपूर्ण र कूटनीतिक माध्यम अपनाउने। म आशा गर्दछु कि यी सुझावहरूले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध थप मजबुत बनाउन सहयोग पुर्याउनेछ। धन्यवाद। शुभेच्छासहित तपाईँको आफ्नो नाम, पद, संस्था र सम्पर्क विवरण लेख्नुहोला। प्रश्न नम्बर 20। विक्रमसम्म 2058 देखि 2078 सम्मको दुई दशकको अवधिमा नेपालको जनसङ्ख्या वृद्धिदर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धिदर घट्दा पर्ने प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर। विक्रमसम्म 2058 देखि 2078 सम्मको अवधिमा जनसङ्ख्या वृद्धिदर घट्दा पर्ने प्रभावहरू यस प्रकार छन्। 1. श्रम शक्तिको अभाव। काम गर्ने जनसङ्ख्या घट्दा कृषि, उद्योग र सेवा क्षेत्रमा श्रम समस्या देखिन सक्छ।
2. आर्थिक वृद्धिमा प्रभाव। उपभोक्ता र श्रम शक्तिको कमीले राष्ट्रिय उत्पादन र आर्थिक वृद्धि सुस्त हुन सक्छ। 3. वृद्ध वृद्धजन समस्या। वृद्ध जनसङ्ख्याको अनुपात बढ्दा स्वास्थ्य सेवा र सामाजिक सुरक्षा प्रणालीमा दबाव पर्न सक्छ। 4. शिक्षा र स्रोत व्यवस्थापनमा सहजता। कम जनसङ्ख्याका कारण शिक्षा, आवास र आधारभूत स्रोतहरूको व्यवस्थापन सहज हुन सक्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।